बालेन्द्र र हर्क नेपाल आमाको अहिलेको युगले मागेको सच्चा सपुत हो। दुवैजनाले एकदम राष्ट्रिय गौरवका कामहरू गरिरहनु भएको छ। विरोध गर्नेहरूले जतिसुकै विरोध गरे पनि उहाँहरूको कामको अवमूल्याङ्कन हामीले गर्न सक्दैन, किन उहाँहरू सही गतिमा हुनुहुन्छ, सही दिशामा हुनुहुन्छ। म पनि चाहन्छु कि म यो पार्टी निर्माणको क्रममा विधानको सर्जक, लेखक, अभिभावक, संयोजक जे भए तापनि यो गठन।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि मौलिक कम्युनिस्ट पार्टीका संयोजक तथा विधान लेखक रावणजित तामाङ हुनुहुन्छ। खास गरी उहाँ चाहिँ अहिले स्वतन्त्र मेयरहरूले जसरी चर्चा कमाइराख्नु भएको छ, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतलाई पनि जोड्ने अभियानमा उहाँ अगाडि बढ्नु भएको छ। खास गरी यो पार्टीले चाहिँ नेपाली मौलिक विशेषतासहित नेपालको आफ्नै बात र आफ्नै मौलिक प्रणाली अनुसार अगाडि बढ्ने योजना अगाडि सारेको भन्ने कुरा आएको छ। म चाहिँ यस हिसाबले पनि उहाँसँग जोडिँदैछु र समग्र पार्टीको आगामी कार्यदिशा अथवा लक्ष्य, व्यवस्था अथवा भनौँ न अन्य के के विषयमा चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, कसरी त्यो व्यवस्थालाई अगाडि बढाउनको लागि र त्यो पार्टीलाई चाहिँ स्थापित गर्नको लागि के कस्ता कार्यक्रमहरू, योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ, ती विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। रामनजितजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टीको नाम भनिदिनुहोस् त एकचोटि फेरि पनि।
नेपाल मौलिक पार्टी।
नेपाल मौलिक पार्टी।
हजुर।
के हो यो पार्टी भने? नेपाल मौलिक कम्युनिस्ट पार्टी भन्नु होइन?
नेपालवाद कम्युनिस्ट पार्टी पनि हुनसक्छ यसको नाम। अहिले नाम तय भइसकेको छैन, किन भन्दाखेरि विधान लेखेँ मैले, मौलिकपनमा आधारित भएर विधान लेखिसकेपछि अब विधान कार्य समिति गठन गर्ने सिलसिलामा छु।
ए।
विधान कार्य समिति गठन गरेपछि विधान कार्य समितिले मौलिक कम्युनिस्ट पार्टी पनि राख्न सक्छ, नेपालवाद कम्युनिस्ट पार्टी पनि राख्न सक्छ नाम।
नेपालवाद कम्युनिस्ट पार्टी।
हजुर।
के हो यो नेपालवाद भन्नाले कस्तो हो?
नेपालवाद भन्नाले नेपालकै लोकल विशुद्ध राष्ट्रिय तत्त्वहरूको संयोजन, एक नेपालमै जन्मेको विश्व शान्तिको अग्रदूत, एसियाको ज्योति महामानव गौतम बुद्धले चाहिँ जुन मार्ग, विचार पद्धति, नीति, सिद्धान्त नेपाललाई विश्वमा चिनाउनको लागि उत्पादन गर्नुभएको थियो, त्यो चिजलाई चाहिँ नेपालमा प्रथम पटक प्रशिक्षण कालको रूपमा यो विधानमा प्रयोग गर्न लागिरहेको छु।
मान्छे त्यस्तो खालको नेपालवाद नयाँ ढङ्गले कुनै यो मार्क्सिजम, लेनिनिजम अथवा मार्क्सवाद, लेनिनवाद होइन, माओजम पनि होइन। यो नेपालवाद भन्नाले नेपालकै कथावस्तु, नेपालीहरूकै हकितको लागि, नेपालकै भनौँ न सांस्कृतिक रूपमा धरोहरलाई अगाडि बढाएर चाहिँ आफ्नो मौलिकपनको पार्टी निर्माण गर्दै हुनुहुन्छ यहाँहरूले, होइन?
हजुर, वास्तवमा यस्तो छ, यो विश्वमा जन्मेका जति पनि कम्युनिस्ट सर्जकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो नेपालको भूभौगोलिक आधार र बनावटको चाहिँ परीक्षण गरेर त्यो वादहरू, कम्युनिस्ट वादहरू उत्पादन गर्नुभएको थिएन, प्रतिस्थापन गर्नुभएको थिएन। नेपालमा नेपालकै मौलिक कम्युनिस्ट वाद चाहिन्छ भन्ने मलाई लागेको कारणले मैले चाहिँ यो विधानको लेखन कार्य सम्पन्न गरेको छु।
भन्नाले कस्तो हुन्छ त अब कार्यक्रमहरू के हुन्छ? जस्तो नेपालवाद भन्नाले तपाईँले कम्युनिस्ट पनि भन्नुभएको छ, अब यो अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, व्यवस्था कस्तो हुन्छ, राजतन्त्रात्मक हुन्छ कि यही वर्तमान व्यवस्थालाई स्वीकार गरेर जाने हो कि के हो तपाईँहरूको कार्यक्रम के छ?
हजुर। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कस्तो भने सङ्घीयता व्यवस्थालाई नेपालको अर्थतन्त्रले धान्न सक्दैन, यो व्यवस्थालाई खारिज गर्नुपर्छ।
स्वीकार गर्ने हो? ए, सङ्घीयता खारेज गर्ने, व्यवस्था खारेज गर्ने, गणतन्त्रै खारेज गर्ने।
सङ्घीयता खारिज हो, व्यवस्थै खारिज गर्ने हो, गणतन्त्र चाहिँदैन नेपालमा। अन्य कम्युनिस्टहरूले गणतन्त्र बोके पनि यो नेपालवाद कम्युनिस्ट पार्टीले राजतन्त्र बोक्छ। तर त्यो पुरानो
कम्युनिस्टहरूले त दुनियाँमा राजतन्त्र बोकेको त खासै मलाई त स्मरण छैन।
नेपालको लोकल मौलिक कम्युनिस्ट पार्टी हो नि त,
रावणजीले तपाईँले कसरी यो नयाँ ढङ्ग भन्नाले अरूको कपी हुँदैन, नक्कल हुँदैन।
अरूको कपी हुँदैन। मार्क्सवाद, लेनिनवाद, माओवाद चिन्दैन यो पार्टीले। यो पार्टीले मात्रै बुद्धवाद चिन्छ, बुद्धवादमा आधारित रहेको कारणले र नेपालकै एक मात्र मौलिक कम्युनिस्ट पार्टी आजको दिनसम्म नेपालमा राष्ट्रिय पार्टीको पनि खडेरी लागिरहेको बेलामा नेपालमा एक मात्र कम्युनिस्ट पार्टी, मौलिक पार्टी जन्मिन लागेको कारणले यो पार्टीले चाहिँ देश, धर्म र राजा बोक्छ।
ए
पुरानो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नेतिर।
तपाईँहरूको पार्टी र त्यसो भए राप्रपा के फरक भयो त? राप्रपाले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा वकालत गर्दै आएछ, उसले पनि संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र घोषणा गर्ने भनेर कार्यक्रमहरू अगाडि बढाउँदैछ, संसदमा छ होइन?
हजुर हजुर, होइन, यसमा दुईवटा कुरा छ।
अनि के फरक भयो तपाईँहरूको
राप्रपा नेपालले, हजुर, राप्रपाले चाहिँ जुन एजेन्डा बोकिरहनु भएको छ, उहाँहरू सनातन हिन्दू राष्ट्रको माग गर्दै हुनुहुन्छ।
राप्रपाले? तपाईँहरू हुनुहुन्न सनातन हिन्दू राष्ट्र पक्षमा?
हामी सनातनी होइन, हामी ओमकार बुद्धिस्ट राष्ट्रको माग गर्दैछौँ।
ए अनि यो त धर्मकै लडाइँ होला नि त रावणजी।
धर्मको लडाइँ हुन सक्दैन।
त उनीहरूले हिन्दू धर्म माग्ने, तपाईँहरू बौद्ध माग्ने, अर्को किराँत धर्मको राज्य चाहिएला भन्ला, अनि क्रिस्चियनले पनि माग्ला फेरि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, कस्तो हुन्छ भन्दाखेरि जुन हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र त हामीले 204 वर्ष त परीक्षण काल सकिसक्यो नि त, त्यो फेलियर देखिसक्यो नि त, फेल भइसक्यो नि त, होइन? मरेको हजुरबा फेरि मलाई आएर आशीर्वाद दिनुहुन्छ? हुँदैन नि त। त्यो
ए राजतन्त्र भनेको मृत हजुरबा हजुरआमा जस्तै होइन, जुन हामी कल्पना गरेर माया लाग्यो भनेर सम्झाउन अथवा सरी भन्नाले फर्काउन खोज्दा बिउतेर आउनेवाला छैन, मरेको लास हो राजतन्त्र भनेको।
यस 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 past is death, या आउनेवाला छैन। यस, पास्ट is death.
Shah वंशीय राजतन्त्र चाहिँ शाह र राणा वंशीय
जहानीय शाह वंशीय भन्नुहोस्, जुन वंशजको आधारमा राजसंस्था राजगद्दीमा बसेर राज्य शासन गर्दै आएको थियो, त्यो परिपाटीलाई हामीले अन्त्य गर्ने अभियान सुरु गर्ने हो।
हो। अन्त्य गर्नुहुन्छ।
नेपालमा चाहिँ राज संस्था चाहिन्छ, तर यस्तो राज संस्था जुन उत्तराधिकारी विहीन हुनुपर्छ, वंशजको आधारभन्दा बाहिर हुनुपर्छ, राजा हुनुपर्छ तर प्रत्यक्ष जननिर्वाचित हुनुपर्छ।
ए तर फेरि राजै भन्ने तपाईँहरू? ए जननिर्वाचित राजा।
हजुर, प्रत्येक 5 वर्षमा राजा परिवर्तन हुनुपर्छ।
ए त्यही भएर मौलिक प्रकारको प्रणाली रहेछ होइन यहाँहरू।
हजुर, प्रत्येक 5 वर्षमा
तर त्यसलाई त प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दा पनि के फरक पर्यो? नाममा मात्रै फरक त भयो नि, के छ अधिकारमा चाहिँ के फरक हुन्छ त?
होइन, राष्ट्रपति भनेको अधिकारमा त अब राजादेखि प्रजासम्म एउटै हक अधिकार नियम कानुन राष्ट्रले दिने सेवा सुविधा सबै बराबर हुनु पर्यो नि त। त्यही भएर त उन्नत राज संस्थाको माग गरिरहेछौँ। पहिलाको जस्तो राज संस्था हुने हो भने त उसले त आफ्नै आसे पासे नातावाद कृपावाद होइन सबै आफ्नै इष्टमित्रजनहरूलाई पोस्याउने हो।
भनेपछि त्यो राजाले चाहिँ के हो, सक्रिय शासन गर्न पाउने कि संवैधानिक खालको हो त्यो? त्यहाँ चाहिँ प्रधानमन्त्री
राजा संवैधानिक हुन्छ, तर प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीले चाहिँ कार्यभार सबै सम्हाल्छ, राज्य सञ्चालनको काम चाहिँ प्रधानमन्त्रीले गर्ने।
अघि अनि त यहाँले त राजा प्रत्यक्ष निर्वाचित भन्नुभएको थियो, राजा प्रत्यक्ष निर्वाचित अनि संवैधानिक भयो त के काम त?
प्रत्यक्ष निर्वाचितमा पनि उहाँलाई चाहिँ एउटा भनौँ न संवैधानिक रूपमा यस अभिभावक, नेपाल अहिले अभिभावक विहीन छ।
शासन गर्न पनि नप अभिभावकको जिम्मेवारी दिए।
जस्तो कि राजतन्त्र हटायो, राजसंस्था हटायो, राजा परिवार हत्याकाण्डपछि त नेपाली आम जनता चाहिँ अहिले अभिभावक विहीन छ नि त। पहिला एकल अभिभावकले चाहिँ हामीलाई संरक्षण दिँदै आइरहनु भएको थियो, अहिले चाहिँ 884 चाहिँ छोटे राजाहरूले हामीलाई विचलित बनायो। त्यो भएको कारणले फेरि एकल राष्ट्रिय अभिभावकको स्थापना गर्ने दिशातर्फ हामी लागिरहेको छौँ।
अब शासन व्यवस्था पनि कुरा गर्नुभयो भनेपछि सङ्घीयता खारेजी, राज संस्थाको व्यवस्था, तर वंशजको आधारमा शासन गर्ने पाउने व्यवस्था पनि होइन, मौलिक खालको प्रत्यक्ष निर्वाचित उन्नत राज संस्थात्मक व्यवस्था होइन।
हजुर, होइन, उन्नत राज संस्था। हजुर हजुर,
भनेपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राजा पनि।
राजा, हजुर, राष्ट्रपति ठाउँमा राजा।
अनि राजाको कार्यकाल कति? 5 वर्ष, 2 वर्ष?
5 वर्ष, 5 वर्ष फेरि पुनर्चुनाव हुन्छ,
5 वर्ष। प्रधानमन्त्रीको पनि 5 वर्ष होइन? फेरि आम निर्वाचन हुन्छ।
आम निर्वाचनमा चाहिँ फेरि नयाँ राजा स्थापित हुन्छ।
ए
जस्तो कि ओमकार धार्मिक परिवारभित्र जतिवटा पनि धार्मिक संस्थाहरू हुनुहुन्छ, जस्तो कि हिन्दू संस्था, बुद्धिस्ट, मस्टो, सेख, बोन, जैन, किराँत, यो इस्लाम सहित यो धर्महरू जति पनि छन्, यो धर्मका सबै जनताहरूले चाहिँ आम नेपाली जनताको छोरा, गरिबको छोराहरूले चाहिँ राजा बन्ने मौका पाउनुपर्छ। मानव प्रत्यक्ष चुनाव लडेर जनताले जसलाई मत बढी दिन्छ त्यो राजा बन्न पाउनुपर्छ। चाहे जातको आधारमा होस्, कामी, दमाई, तामाङ, मगर, बाहुन, छेत्री,
जो पनि उठ्न पाउनु पायो राजामा।
मानव त्यो पार्टीबाट प्रतिनिधित्व गरेकोहरू उठ्न पाइहाल्यो, स्वतन्त्र व्यक्तित्वहरू पनि उठ्न पाउनुहुन्छ राजाको रूपमा। जनताले जसलाई चुन्छ उही राजा।
जसले धेरै मत ल्याउँछ उही राजा होइन?
हजुर, जनताबाट विजय हुनु पर्यो। हजुर
अनि यो के नेपाली मौलिक पार्टी भन्नुभयो, नेपालवाद कम्युनिष्ट पार्टी पनि भन्ने कुरा आयो होइन?
हजुर
पार्टीको नाम पनि एक ढङ्गले भन्दाखेरि एउटा निचोडमा निकाल्दै हुनुहुन्छ। अनि यो पार्टीमा चाहिँ कस्ता व्यक्तिहरूलाई आबद्ध गराउने, भन्नाले जोड्ने प्रयास यहाँको रहन्छ। अहिले अघि भर्खर मैले स्वतन्त्र मेयरहरूको पनि कुरा गरेँ, उहाँहरूको असाध्यै चर्चा छ, मानव यो देश नै हर्क साम्पाङ र बालेन्द्र शाहले चलाएको जस्तो गरेर उहाँहरूको चर्चा हुन्छ।
हजुर
के छ उहाँहरूको लोकप्रियतालाई यो पार्टीले पनि अलिकति ध्यान दिएको छ कि के छ?
हजुर, मैले चाहिँ सबैलाई संयोजन गर्ने सोच बनाएर यो हजुर हजुर निश्चय पनि बालेन्द्र र हर्का नेपाल आमाको अहिलेको युगले मागेको सच्चा सपुत हो।
बालेन्द्र हर्कलाई पनि जोड्नुहुन्छ यो पार्टीमा, नेपाली मौलिक पार्टी?
दुवैजनाले एकदम राष्ट्रिय गौरवका कामहरू गरिरहनु भएको छ। विरोध गर्नेहरूले जतिसुकै विरोध गरे पनि उहाँहरूको कामको अवमूल्याङ्कन हामीले गर्न सक्दैन, किन उहाँहरू सही गतिमा हुनुहुन्छ, सही दिशामा हुनुहुन्छ। म पनि चाहन्छु कि म यो पार्टी निर्माणको क्रममा विधानको सर्जक, लेखक, अभिभावक, संयोजक जे भए तापनि यो गठन हुने लागेको पार्टीमा चाहिँ मभन्दा योग्य, दक्ष एवं क्षमतावान मान्छेहरू सङ्गठित होस्, अध्यक्षमा कुलमान घिसिङ जस्तो मान्छे आओस्, होइन? अब स्वतन्त्र देशभक्त युवाहरू हुनुहुन्छ, उहाँहरू आइयोस्, यो पार्टीलाई बलियो बनाइयोस्। अनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले अहिले धेरै राम्रो कामहरू गरिरहनु भएको छ, काम नगर्नेले पनि जनताको आवाजलाई बुलन्द गरिरहनु भएको छ। उहाँहरू जस्तो मान्छे चाहिँ आउनुपर्छ। म आफै चाहिँ मै हुँ भन्ने होइन, मेरै गोरुको बाह्रै टक्क भन्दिनँ म।
ए भन्नाले तपाईँले इनिसिएसन लिनुभयो, अग्रसरता लिए पनि पार्टी अध्यक्षमै बन्छु भन्ने तपाईँको त्यो चाहिँ लोभ चाहिँ छैन।
सरी, पार्टी अध्यक्ष म होइन, पार्टी अध्यक्ष बनाउने वालामा छु म। पार्टी अध्यक्ष चाहिँ
पार्टी अध्यक्ष त्यसो भए कुलमान घिसिङ पनि बन्न सक्ने भयो, बालेन्द्र शाह पनि बन्न सक्ने भयो, अथवा हर्क साम्पाङ पनि बन्न सक्ने भयो, होइन?
हजुर हजुर, सागर ढकालहरू हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ। अब जस मेरो नजरमा परेको र देशको जनताको नजरमा परेको जति पनि युवा व्यक्तित्वहरू हुनुहुन्छ,
तपाईँहरूसँगै नाम जुल्दो जस्तो लौरो चिन्ह भएको त नेपाली मौलिक पार्टी, मौलिक नेपाली पार्टी भन्ने त दर्ता भइसकेको छ नि निर्वाचन आयोग।
उहाँहरूको त्यो पार्टी दर्ता भए पनि चुनाव चिन्ह फरक होला, झन्डा फरक फरक होला।
चुनाव चिन्ह त उहाँहरूको लौरो, पहिला स्वतन्त्र थियो, पछि मौलिक पार्टी नेपाल।
हजुर, हाम्रो चाहिँ चुनाव चिन्ह सगरमाथाको चुच्चोमा बुद्धको टाउको राखेको बनाएको छ। अब यो नेपाल सरकारबाट चाहिँ दिन्छ दिँदैन, अथवा नेपालको चाहिँ विश्व सम्पदाको सूचीमा परेको चिजलाई हामीलाई छाप बनाउन दिन्छ दिँदैन, यो त अब निर्वाचन आयोगको कुरा हो, निर्वाचन आयोगको सिमाना दायरभित्र रहेर काम गर्ने हो। त्यो भएको कारणले अरूको पार्टीसँग मेल कुनै अब विचार मेल खान सक्छ,
भोलि उनीहरूसँग पनि सहकार्य गर्दै पार्टी एकता सम्मको तहसम्म पनि पुग्न सकिन्छ, होइन? फेरि विचार मिल्दै गयो भने, होइन?
विचार मिल्यो, एजेन्डा मिल्यो भने जुनसुकै पार्टीसँग नै एकता हुन सक्छ।
त्यो ढोका चाहिँ खुला राख्नुहुन्छ तपाईँहरू।
तर नेपालको प्रमुख तिनवटा दलसँग कहिले एकता हुन सक्दैन, काङ्ग्रेस, एमाले, माओवादी।
को काङ्ग्रेस एमाले माओवादी? किन त्यो भन्ने साथै कान त्यो दिमाग तातेर आउँछ क्या, कन्सिरी तातेर आउँछ क्या, रिस उठेर आउँछ यी पार्टीहरू देखेर यहाँलाई?
यो तिनवटा पार्टी छ नि, सबै चोर चोर पार्टी, जनता लुटेर खाने पार्टी, लोकतान्त्रिक अभ्यास गरिरहेछ नेपाली काङ्ग्रेस पार्टी, कम्युनिस्टसँग मिलेर चुनाव लड्छ, अनि त्यो लोकतान्त्रिक अभ्यास हो? एउटा कम्युनिस्ट
भन्नाले खानको लागि, सत्ता स्वार्थको लागि जुनसुकै हत्कण्डा पनि अपनाएर जे होस् पहुँचमा पुग्ने, राज्य सत्तामा पुग्ने र अनि त्यो ब्रह्मलुट गर्ने, होइन?
जे पनि गर्न सक्छ। हजुर, जस्तो कि तपाईँलाई म भन्छु, उहाँहरूलाई जनताले चुनाव जिताएर पठाउनु भयो, उहाँहरूले अब जनताको लागि के नयाँ गर्ने, के राम्रो गर्ने सोच छैन उहाँहरूको। म कुन पोजिसनको मन्त्री खाने, म कसरी अरूभन्दा ठुलो पोजिसनमा जाने र मिलेर भ्रष्टाचार गर्ने, मैले धेरै गर्ने कि उहाँले धेरै गर्ने कि उहाँले धेरै गर्ने, बस एनी how money कमाउतिर लागिरहेछ।
कसरी धेरै पैसा कमाउने, होइन?
यिनीहरू राजनीति गरिरहेको छैन, पैसा कमाउने धन्दा गरिरहेछ।
भन्नाले भनेपछि यिनीहरूबाट देशको भविष्य कल्पना गर्न सकिन्न, भविष्य बन्छ भनेर विश्वास गर्ने आधार छैन।
इम्पोसिबल, इम्पोसिबल, आशै नगर्दा हुन्छ। उहाँहरूबाट देश बन्छ भनेर आशा गर्नु र मरिसकेको जीव जन्तु पशु पन्छी प्राणी वा मानव फर्काएर फेरि जीवित बनाउँछु भन्नु एउटा हो,
ए अब काङ्ग्रेस एमाले माओवादीको भविष्य छैन त्यसो भए। कहिलेसम्म यिनीहरूको के अब यो देशबाटै काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीको पत्ता साफ हुन्छ सर?
यो ग्यारेन्टी छ। किन यहाँ सुन्नुहोस्,
कहिलेसम्म होला? तपाईँहरूको पनि त्यसो भए यी काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीलाई यिनीहरूलाई पत्ता साफ गर्ने योजना हो।
100%। किन काङ्ग्रेस एमाले माओवादीले चाहिँ देशमा धेरै ज्यादती गरिसक्यो, जनताको चाहिँ रगत पसिना धेरै सोसिसक्यो। यिनीहरूले दुखी गरिबको चाहिँ फाटेको जुत्ता, टालेको कपडा, अनि आँसु र रगतको चाहिँ मूल्याङ्कन कहिले गरेर जनताको उद्देश्य, सपना, चाहना के छ त्यसलाई कहिले पनि परिपूर्ति गर्नेतिर लागेन।
नबजाउनु नलाउनु आफ्नै परिवार पाल्ने, आफ्नै पेट भर्ने, आफ्नै शाखा सन्तानलाई जागिर दिने होइन, आफू धनी हुने मात्रै।
सब नाता, यस नातावाद कृपावाद जसरी जसरी हुन्छ उहाँहरूले कमाइरहनु भएको छ।
परिवर्तन भनेको ती नेताहरूलाई मात्रै आएछ होइन सर?
नेताहरू, नेताको अरौटो भरौटे,
आसेपासे परिवार खानदान सबैलाई।
यस, अनि कार्यकर्ता कर्मचारीहरू, यिनीहरू मात्रै मान्छे बनिरहेछ।
तर तपाईँहरू पनि भोलि सत्तामा गइसकेपछि तपाईँले पनि आफ्नै श्रीमती, छोरी, काका होइन, काकी अनि छरछिमेक यस्तैलाई लाउने होला नि त। अहिले तपाईँ यसो भन्नुभयो पनि
हामीबाट यो सम्भव छैन, आशा नगर्नुहोस्। उहाँहरूको
भन्न त सबैले यसै भन्छन् नि सुरुमा, जनताहरूलाई झुक्क्याउन त सबै पार्टी सिपालु छन् नि।
भन्ने र गर्ने, यहाँ सुन्नुहोस्, राजनीति गर्ने जनता झुक्क्याउनलाई होइन के, उहाँहरूले त झुट बोल्दै झुक्क्याउँदै भ्रममा पार्दै झुक्क्याउँदै आइरहनु भएको छ नि। हामी आज सुरुको दिनमा हामीसँग जे छौँ जति छौँ, हामी राजनीतिमा लागिसकेपछि नि हाम्रो एक गेटा एक रुपियाँ सम्पत्ति, एक गेडा धन या एक रुपियाँ सम्पत्ति बढेको तपाईँहरूले प्रमाणित गर्नुभएमा हामी जस्तोसुकै कारवाही भोग्न तयार छौँ।
ए भनेपछि कतैबाट सम्पत्ति आएको देखियो भने पनि त्यो स्पष्ट रूपमा स्रोत खुलेको हुनुपर्छ।
हजुर
नाजायज सम्पत्ति भयो भने तपाईँहरू पार्टीबाट राजीनामा दिने अथवा कारबाही भोग्न तयार हुनुहुन्छ।
हजुर, एकदम स्योर। हाम्रो पार्टीको, तपाईँलाई म भन्छु, हाम्रो यो पार्टी त बनिसकेको छैन। जुन पार्टी निर्माण गर्ने,
तर पार्टी विधानमा चाहिँ भ्रष्टाचार विरुद्ध कडा एक्सनमा जाने भन्ने कुरा उल्लेख हुन्छ त्यहाँ।
तपाईँले यो सही प्रश्न सोध्नुभयो। भ्रष्टाचारको मामलामा के छ भन्दाखेरि नेपालमा अहिले हामी सबैले र जनताले, मिडियाले पनि देखिरहेको भ्रष्टाचारी को हो? नेताहरू हो। नेताभन्दा एकदमै बढी भ्रष्टाचारी करप्टेड को हुन्छ? कर्मचारी। कर्मचारीले चाह्यो भने नेपालको सबभन्दा ठुलो संस्था कुन हो? राष्ट्रपति, राष्ट्रपति कार्यालय। राष्ट्रपति कार्यालयको फाइल गायब गर्न सक्छ राष्ट्रपति भवनको पिउनले। भनेपछि कर्मचारी कति करप्टेड होला? हाम्रो विधानमा के उल्लेख गरेको छ भने तपाईँलाई यो दोस्रो नम्बरमा छ हाम्रो विधानको, नेपालको 2047 सालदेखि यताको जति पनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको भूतपूर्व कर्मचारीहरू, सदस्यहरू, पात्रहरू अनि यो व्यक्तित्वहरू, नेता कार्यकर्ता कर्मचारीसम्म जति यस
नेता कार्यकर्ता सबैले गरेका अनियमितता, भ्रष्टाचार, आर्थिक हिनामिना विषयमा छानबिन गर्न अगाडि बढ्छ, तपाईँहरू बढ्नुहुन्छ।
यो छानबिन गर्ने, यहाँ सुन्नुहोस्, छानबिन गरिसकेपछि उहाँहरू भ्रष्टाचारी प्रमाणित भएको खण्डमा उहाँहरूको भ्रष्टाचार भएपछि कमाएको जुन अकुत धन छ त्यो धनलाई राष्ट्रियकरण गर्ने।
ए राष्ट्रियकरण गर्ने, राष्ट्रिय सम्पत्तिको रूपमा जम्मा गर्ने हो।
राष्ट्रियकरण गर्ने किन? राष्ट्रिय सम्पत्तिको रूपमा जम्मा गरेर त्यसलाई अब सुनको अन्डा त पार्दैन होला, त्यो चाहिँ नेपालको चाहिँ स्वास्थ्य, शिक्षा र रोजगारको क्षेत्रमा लगानी गर्ने, नेपालमा उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्ने, अनि
होइन, यो गुलियो कुराहरू त सबैले भन्छन्, यो कार्यान्वयन गर्न सकिन्छ?
यो मजाले गर्न सकिन्छ। यदि हाम्रो पार्टी निर्माण र स्थापना भएपछि, पार्टी घोषणा भएपछि, अब सबैले मिसन 84 मिसन 84 भनिरहेछ, हामी पनि मिसन 84कै टार्गेटमा हो। मिसन 84मा हामी यदि सफल भयो, हाम्रो पार्टीले बहुमत ल्यायो भने हामीले जे बोलेको त्यो गरेर देखाउँछौँ।
सम्भव होला?
सम्भव छ, यो
गरियो भने के सम्भव छैन दुनियाँमा? नथिङ is impossible होइन?
असम्भव केही छैन। Yes, nothing is impossible in the world.
हो,
तर यो पुरानो पार्टीहरूबाट चाहिँ सम्भव छैन है। किन भन्दाखेरि मान्छेलाई अहिले नेपाली काङ्ग्रेसको हुटुटी भएर नेपाली काङ्ग्रेसमा जति पनि नेता कार्यकर्ता यो चाहिँ लागि परिरहेछ नि, उहाँहरूलाई नेपाली काङ्ग्रेसको पहिलो नाम के हो थाहा छ?
यहाँले भनिदिनुहोस् न।
अखिल स्वतन्त्र भारत पार्टी हो।
भारत जोडिएको छ नि त्यहाँ।
नेपालमा पहिला आउँदा नेपाली काङ्ग्रेसको नाम अखिल स्वतन्त्र भारत नै हो। अहिले काङ्ग्रेसको जुन कार्यकर्ता
बीपीले उता भारततिरै आन्दोलन गरेर त्यही विद्यार्थी आन्दोलन हुँदै अगाडि बढाएको पार्टी।
बीपीजीले उहाँ विद्यार्थी हुँदा आन्दोलनको क्रममा जे त्यहाँ उहाँले चाहिँ जे पोजिसन स्थापित गर्नुभएको थियो, जे चिज प्राप्त गर्नुभयो त्यो चिज नेपालमा ल्याएर लागू गरेको।
भनेपछि काङ्ग्रेसबाट यो राष्ट्रियता पनि बच्न गाह्रो छ होइन त? यहाँको बुझाइ त्यो हो, भारत भन्ने भयो नि त त्यहाँ त पार्टीको नाम।
राष्ट्रिय काङ्ग्रेसले त राष्ट्रियता बेचिसक्यो नि सर, बेचिसक्यो। तपाईँ एउटा जनताको आवाज बन्नुहोस्, किनकि तपाईँ मिडिया हो। तपाईँ एउटा राष्ट्रको पक्षमा, एउटा पार्टीको पक्षमा अडान लिएर कहिले नबोल्नुहोस्। म मेरो सुझाव हो,
तपाईँले काङ्ग्रेसलाई मात्रै बाण हान्नु भएको छ, कम्युनिस्टहरूप्रति चाहिँ एमाले माओवादीप्रति चाहिँ अलि लचक हुनुहुन्छ क्या हो? किनभने नाम पनि कम्युनिस्टहरू राख्ने कुराहरू भइरहेको छ।
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
तपाईँ अलिकति नजिक हुनुहुन्छ जस्तो।
कम्युनिस्ट पार्टी एमाले हुनुभन्दा अगाडि एमालेको नाम के थियो? माले।
माले।
माले पार्टीलाई चलाउनलाई पैसा कसले दिएको थियो? कहाँबाट आएको थियो?
त्यो आइएनजी एनजिओले दियो होला अथवा के के भयो होला त्यहाँ।
भारतले समर्थन नगरेको, आर्थिक सहयोग नगरेको कुनै पार्टी छ नेपालमा?
त्यो त
माओवादीलाई 10 वर्ष द्वन्द्वकालमा चाहिँ दिल्लीमा प्रचण्ड, बाबुराम यो सबै चाहिँ वरिष्ठ नेताहरू दिल्लीमा पालेर यहाँ जनताको छोराहरू लडाएको होइनन्, मारेको होइनन्, मरेको होइनन्।
भारतले आश्रय दिएर होइन।
भारतले नेपालमा कुन चाहिँ पार्टी अछुतो छ कि भारतबाट?
भोलि तपाईँहरू पनि फेरि त्यही विदेशी शक्ति केन्द्रहरूको आडमा अगाडि बढ्ने होला नि त, होइन र?
भारतीय, यहाँ सुन्नुहोस्, एउटा कुरा, भारतीय दूतावासमा नेपालको अहिले पनि 100 जना भन्दा बढी नेताले चाहिँ तलब भत्ता सुविधा खाएको छ।
भोलि तपाईँहरूले पनि पार्टी चलाउन गाह्रो भयो भने शक्ति केन्द्रहरूमा धाउने होला, ज्यू हजुर हामीलाई पार्टी चलाउन पर्यो यसो सहयोग गर्नुहोस् भनेर भारत चीनका दूतावासहरूतिर धाउने होला।
तपाईँलाई थाहा छ? मिडियालाई थाहा छ? शक्ति केन्द्रमा धाउनु जरुरी छैन। यहाँ सुन्नुहोस् पत्रकारज्यू, शक्ति केन्द्रमा धाउने भनेको साम्राज्यवाद र विस्तारवादका दलालहरू हुन्। उनीहरूको पाउ छोएर आशीर्वाद लिने चलनमा फँसेका चरित्रका नेता, नियत गलत नियत भएका नेतृत्वहरू हुन्। हामी भनेको नेपाली जनताको आशीर्वाद लिएर अगाडि बढ्ने हो। प्रत्येक नेपालीबाट एक एक रुपियाँ उठाउन, विदेशी दलालहरूको पाउ त छुनु परेन, शरण त पर्नु परेन, आशीर्वाद त लिनु परेन, भोलि यिनीहरूले चाहिँ अराएको काम त गर्नु परेन, यो गर त्यो गर।
भनेपछि यो पार्टी जनताकै सहयोगबाट बन्छ, बरु जनताले लगानी गर्छ, तर विदेशी शक्ति केन्द्रहरूको लगानी तपाईँहरू 1 रुपियाँ 1 रुपियाँ लिनुहुन्न।
यस, कहिले एक्सेप्ट गर्दिनँ, चाहे एनजिओबाट आओस्, चाहे आइएनजिओबाट आओस्, चाहे कुनै अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूबाट आओस्, हामी त्यो डोनेसन कहिले एक्सेप्ट गर्ने छैन।
भ्रष्टाचार विरुद्ध कडा नीति हुन्छ यो पार्टीको।
कडा नीति,
मौलिक के पार्टी भन्नुभयो फेरि स्मरण गराउँ त, दुईटा पार्टी, मौलिक कम्युनिस्ट पार्टी अथवा नेपालवाद कम्युनिस्ट पार्टी।
मौलिक कम्युनिस्ट पार्टी वा नेपालवाद कम्युनिस्ट पार्टी, हजुर, दुईटामा एउटा नाम छानोट हुनसक्छ।
भन्नाले कम्युनिजम चाहिँ कम्युनिजमै जस्तो छ होइन, समाजवाद उन्मुख, गरिबको किसानको हक हितका लागि जस्तो मार्क्सिजम लेनिनिजम कुनै न कुनै हिसाबले गरिब र किसानहरूको पक्षमा कार्यक्रमहरू अगाडि बढाए, त्यस्तै किसिमको गरिब र किसानहरू लक्षित पुँजीवादीहरूले चाहिँ तिनीहरूको पैसा बरु गरिब किसानहरूमा बाँड्ने अथवा उनीहरूलाई योगदान गर्ने, उनीहरूको रोजगारी, उनीहरूको होइन अनुदानमा योगदान गर्ने हिसाबले तपाईँहरूले त्यो कार्यक्रम अगाडि बढाउनुहुन्छ होइन?
हजुर, म एउटाको व्यक्तिगत विचारले, हजुर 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 हजुर, सही भन्दै हुनुहुन्छ। नेपालमा चारवटा चिज भएन भने नेपालमा परिवर्तन सम्भव छैन। एक नम्बरमा कृषि, दुई नम्बरमा उद्योग, तीन नम्बरमा पर्यटन, चार नम्बरमा धार्मिक पहिचान। किन नेपालमा चाहिँ कृषि व्यवसायमा संलग्न मान्छेहरूको चाहिँ विगतमा भन्दा आस्था धेरै कम भएको छ। किन नेपाल सरकारले उचित समयमा जस्तो कि खेती किसानको लागि चाहिने युरिया मलहरू होइन, विभिन्न चिजहरू उपलब्ध गराउन सक्नुहुन्न, मल खादहरू, बिउ बिजनहरू उहाँहरूले चाहिँ उपलब्ध गराउन सक्नुहुन्न।
मलखादहरू होइन,
एक महिना अगाडि चाहिएको चिज 6 महिना पछाडि ल्याएर दिन्छन्।
अनि उत्पादन पनि राम्रोसँग बिक्री वितरण हुँदैन, बजार व्यवस्थापन गाह्रो छ, कहिलेकाहीँ दुध फाल्नु परेको छ, कहिलेकाहीँ टमाटर हुत्याउनु परेको छ, कहिले काउली सडकमा फाल्नु परेको छ होइन र?
बजार व्यवस्थापन नै छैन।
अवस्था त दयनीय छ नि।
किसानले लगानी गरेर उत्पादन गरेको चिजमा नेपाल सरकारले बजार व्यवस्थापन कहाँ गरेको छ? तपाईँको कहाँ छ?
तपाईँहरूकै के पार्टीले चाहिँ भोलि सरकारको नेतृत्व गर्ने अवस्था आयो भने यो पार्टीले चाहिँ किसानहरूको सामान आफैले किनेर त्यो ढङ्गको त्यो व्यवस्थापन गरिदिन्छ भन्नाले किसानको 1 रुपियाँको आम्दा भन्नाले उत्पादन पनि खेर जाँदैन, ग्यारेन्टी हुन्छ।
यस, सरकारले नै एउटा जाँदैन, यो ग्यारेन्टी हो। सरकारले नै खरिद बिक्री केन्द्र स्थापना गर्नुपर्छ प्रत्येक जिल्लामा। प्रत्येक जिल्लाको पनि एउटा जिल्लामा 2-3 वटा खरिद बिक्री केन्द्र गरेर स्थापना गरेर कृषकहरूको चाहिँ श्रम भयो, परिश्रम भयो, मेहनत भयो, पसिना भयो, होइन, लगानी भयो, यो डुब्न दिनु हुँदैन। किसानले नै उत्पादन गर्यो भने नेपाल धेरै माथि पुग्ने देश हो। किन नेपाल कृषि प्रधान देश हो नि त। अहिले चाहिँ कृषि प्रधान देश हो चाहिँ एउटा वाक्यांशमा छ, एउटा सेन्टेन्समा छ, वाक्यमा छ, तर खेतीपाती योग्य जमिन चाहिँ बाँझो राखेर मान्छे विदेश पलायन भएको छ।
नाम मात्रको छ अहिले। हो,
किन यो नेपालका चाहिँ ठुल्ठुलो राजनीतिक दलहरू मिलेर नेपालको चाहिँ युवाहरूलाई विदेशमा लगेर बेचिएका छन्। यो
कृषिमा आधुनिकीकरण हुन सकेको छैन, राज्यले पनि कृषिमा धेरै नागरिक संलग्न भए पनि त्यसलाई व्यवस्थापन गर्न, उचित व्यवस्थापन गर्न सकेका छैन, गर्न चाहेको छैन यी दलालहरूले होइन।
छैन, आधुनिकीकरण, प्राविधिकरण छैन छैन छैन। कृषि आधुनिकीकरण, प्राविधिकरण, व्यवस्थापीकरण, वैज्ञानिकरण, औजारीकरण के गर्न सकेको छैन।
औजारीकरण पनि
यिनीहरूसँग भिजनै छैन, के गर्छ यिनीहरूले?
तपाईँहरूसँग चाहिँ भिजन छ स्पष्ट,
भिजन छ हामीसँग। अहिले यो मिडियाबाट अहिले
कृषि सम्बन्धी स्पष्ट नीति अगाडि सार्नुहुन्छ यहाँहरू। अब
यस पार्टी घोषणा लगत्तै हाम्रो राष्ट्रिय कार्य योजनाहरू, एजेन्डाहरू, मुख्य उद्देश्यहरू, नीति, पद्धति, सिद्धान्त, मार्ग, विचार सबै कुरा जनताको रूपमा छर्लङ्ग पार्नेछौँ।
अगाडि बढ्छ। अब हामी अन्त्यमा आइसकेका छौँ भने यो विधान लेख्ने र पार्टीले मूर्त रूप पाउने, पार्टी घोषणा हुने दिन चाहिँ कहिले होला? अब दसैँ तिहार जस्तो पर्वहरू आइसक्यो, यो दसैँ तिहारभन्दा अगाडि त हुन्न होला।
हजुर,
कति समय, 1 महिना, 2 महिना, 3 महिना अथवा यो 80 सालभित्र यो पार्टीको मूर्त रूप आउँछ?
जहाँसम्म लाग्छ 80 साल अन्तिम या 81 सालको सुरुवात।
81को सुरुवातीतिर।
यो पार्टीको पहिला त विधान कार्य समिति बनाउनु पर्यो। म चाहन्छु कि विधान कार्य समितिमा एकदम योग्य, दक्ष र निस्वार्थ सेवाको भावना भएको मान्छेहरू आइयोस् अनि हामी एक ढिक्क भएर, एकजुट भएर पार्टी विधान कार्य समिति निर्माण गरिसकेपछि पार्टी घोषणाको मिति तय गरौँ, कार्यक्रम कहाँ गर्ने स्थल तय गरौँ, होइन? यो चाहिँ छलफलकै क्रममा हुनेछ। अब मैले
तर भनेपछि सकभर 5-6 महिनाभित्र यहाँहरूको पार्टीले मूर्त रूप लिन्छ।
सम्भवतः 5-6 महिना पनि नलाग्ला। अब जहाँसम्म लाग्छ अगाडि बढाउन सुरु त गरिसक्यो। अब भगवान्ले त आँट म पुरा गर्छु भन्नुहुन्छ अरे, होइन? मैले पनि आँटेको छु एउटा।
आँट्दै नआँटी त कसरी पुरा हुने हो र, होइन?
हजुर, मेरो माध्यमबाट मैले देशको चाहिँ लाखौँ युवालाई जोड्ने अभियान स्थापित गरेको छु र यो अभियानलाई चाहिँ निरन्तर अगाडि बढाउने क्रममा छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले अघि जसरी अगाडि सार्नुभएको कार्यक्रम छ, ती कार्यक्रमहरू विधानमा स्पष्ट रूपमा लेखियोस् र ती लेखिनु मात्रै होइन, कानुन कागजी खोस्टो मात्रै होइन, त्यसको कार्यान्वयन तहमा यो कानुन जस्तै हो नि त एउटा पार्टीको विधान भने पनि त्यो अनुसारको कार्यक्रम लागू गर्न सक्नुहोस्।
हजुर
नेपाली जनताको सुखी र समृद्धिप्रति यहाँहरूको पार्टीको ध्यान जाओस्, बने लगत्तै, घोषणा भए लगत्तै र नेपाललाई समृद्ध बनाउने यहाँहरूको महाअभियान छ, त्यो सङ्कल्प, दृढ सङ्कल्प, प्रतिबद्धता पुरा होस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर हजुर
जहाँ जाँदै आम नेपाली जनतालाई वर्तमान व्यवस्था, वर्तमान जुन ढङ्गको पार्टीहरूप्रति वितृष्णा जागिरहेको अवस्थामा यहाँले नयाँ पार्टी घोषणा गर्ने भन्दाखेरि एउटा आशाको सञ्चार पनि भएको हुनसक्छ। ती आशावादी नेपालीहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब आम नेपाली जनसमुदायमाझ म यो भन्न चाहन्छु कि हजुर,
उहाँहरूको सुझाव सल्लाह अनुसारै अगाडि बढ्ने होला नि त यहाँहरू त।
आम नेपाली जनसमुदाय र यो जुन सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने गरी मैले विधान लेखेको छु। हजुरहरूकै साथ सहयोग, माया र आशीर्वाद लिएर अगाडि बढ्नेछौँ। अन्य नेपालको चाहिँ नयाँदेखि पुरानोसम्मका पार्टीको विधानमा लेखेको जस्तै एउटा खोस्टिया रूपमा, कागजी रूपमा मात्रै विधान लेखेको छैन मैले। यो विधान जसरी लेखेको छ त्यसरी नै एकदम सुनौलो अभियानका साथ हामी कार्यान्वयन गर्दै जानेछौँ। हजुरहरू दोधारमा नपर्नुहोस्, दुविधामा नरहनुहोस् कि यो नयाँ आउने पार्टी पनि पुरानो पार्टी जस्तै होइन भनेर। तर यो नयाँ पार्टीले के न के गर्छ, किनकि यसमा फरक सोच छ, नयाँ विचारधार छ, नयाँ कम्युनिस्ट धार छ र नेपालको एक मात्र लोकल रैथाने वा अर्ग्यानिक पार्टी भन्यो भने हुन्छ र नेपालको एक मात्र मौलिक कम्युनिस्ट पार्टी हामी जन्माउँदैछौँ।
अर्ग्यानिक पार्टी भन्नु।
हजुरहरूले हामीलाई विश्वास गर्न सक्नुहुन्छ र यो अभियानमा साथ दिन सक्नुहुन्छ। धन्यवाद।
हस्, thank you.